हेलो, गुड मर्निङ दर्शक, नमस्ते। आज स्याटरडेको दिन है, फेरि रेडी भइसकेँ म हिँड्नको लागि तयारी। अब माइजूहरूलाई वेट गरिराखेको छु। आज चाहिँ हामी जाँदैछौँ साकेला, राईहरूको साकेलामा डुडुङ डुडुङ डुङ डुङ डुडुङ डुडुङ डुङ नाच हेर्नको लागि जाँदैछौँ। अब नाच्न पारा त आउँदैन, यसो नाच्ने चान्स पायो भने आफू पनि यसो क्यालोरी बर्न गर्नु पर्ला भन्ने हिसाबले चाहिँ अब रेडी सेडी भएर जान आँटेको। आज यहाँबाट अब झन्डै लाग्छ होला 30 मिनट जस्तो वकिङमा हो। सो रेडी भएँ। आज त्यहाँ के हुन्छ, कसो हुन्छ, कस्तो कस्तो हुन्छ, रमाइलो त बेसरी हुन्छ। हजुरहरूलाई म यो भिडियो मार्फत देखाउने कोसिस गर्नेछु। हजुरहरूले पनि हेर्नु होला मेरो भिडियो मार्फत, युकेमा पनि साकेला कसरी झकी झकाउका साथ मनाइँदो रहेछ भन्ने कुरा यही भिडियो मार्फत हजुरहरूलाई जानकारी दिन्छु। यस्तो ह्यान्डसम देखेर हिँडेको छ कोनि के हो? आम्मामा, कति ह्यान्डसम देखेको लु हेर त, साकेला नाच्नु हिँडेको रे। भरे कति नाच्छ कि नाच्दैन। लु हामी चाहिँ मामा माइजू पर्खिँदै बाटोमा निक्लिसक्यौँ है। अब चल्दिएको यसरी यत्रो नाकभन्दा मुखभन्दा ठुलो चस्मा लाएर, घाम भएको कारणले गर्दाखेरि नै यहाँ डडाम डुडुम डडाम डुडुम भएर हिँड्नुपर्ने हुन्छ। सनब्लक बोक्नुपर्ने रहेछ कि क्या हो, बोकिएन। ल चल्दिएको। ट्राफिक लागेर चाहिँ बल्ल तल्ल आइपुगेको छ यो स्थानमा। ल यहाँनिरको कार पार्क नदिएर उताको दिएको है। अब कहाँ राखेर आउनुहुन्छ हुन्छ नि मामाले त। हाम्रा मामा माइजू मासु पोलेको धुवाँ हो कि के को धुवाँ हो यस्तो साह्रो, बाफ्रे। ल हेर, हजारौँ हजारौँ कारको बिचमा यहाँनिर बिचौँ बिचमा हामी चाहिँ हिँडेर आउँदैछौँ, माइजू भान्जी अनि मेरो छोरा। छाप घडी ड्याम्मै लगाएर जाउँ ल अब। ल इन्ट्री गर्दै यहाँनिर छाप देखाउँदै जानुपर्ने होला नि। ल हे, इन्ट्री मारियो साकेलामा। यहाँनिर चाहिँ साकेलाको थान पूजाआजा गर्दै रहेछ। हेरौँ ल यहाँनिर थानमा। माइजू, थान यहाँ रहेछ। ल थानमा पूजाआजा गर्दै।
Yeah.
हँ? ल जाउँ। कालो रहेछ हौ है। छिटो लाने माइजू? कुन चाहिँ लाने? ऊ त्यो साह्रो क्युट छ उयो, हेर्नु न यो पो क्युट छ त, हँ? उइ, कति क्युट हेर्नु न यो। ल, भरे घर जाने बेलामा टिप्नु पर्ला नि। लु, गुन्द्री पनि रहेछ रे। खि बाबु हेर त गुन्द्री, यो के हो थाहा छ? हामीले खाने राइसको उसको हो यो। यहाँ हेर के लेखेछ। कि घर सबै रहेछ यहाँनिर। कान्छाले नि ढेकी कुट्छ कि ऊ? ढेकी कुट ऊ, त्यस्तो ढेकी ऊ मकै कुट्ने। पहिला पहिला अब यस्तो गरेर कुट्थ्यो अरे क्या हाम्रो बाजे बोजूहरूले यस्तोमा। हरू आउनु लाग्यो है अब यहाँनिर।
बायाङहरू पनि एकदम तयारी हुनुहुन्छ र यहाँ हाम्रो सारेमाको लागि हाम्रो एकजना प्रारम्भिक कार्य समिति हजुर।
देवी देवी दिदी हो, बायाङ व्यक्तिहरू चाहिँ सबै यतातिर हुनुहुँदो रहेछ। चट्ट लाएर त्यहाँ चाहिँ स्टेज छ।
अब सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद।
अब यहाँ चाहिँ हामी चाहिँ बायाङ राईहरूको चाहिँ डान्स लिएर आउँदै हुनुहुन्छ, त्यही भएर हामी चाहिँ हेर्दैछौँ।
अथवा सिली प्रस्तुत
सिल्ली, अब बायाङ राईहरूको सिल्ली हेर्नलाई चाहिँ हामी चाहिँ यहाँ क्युमा बस्दैछौँ।
बायाङ राईहरूले गरिरहेको पितृपूजाहरूमा सिलिचा भनिन्छ।
Our cultural arena performing the Dembele Tibetan Sili or Agan Tigne Sili. The men and women perform the Sili.
बायुङ राईहरूको चाहिँ डान्स यहाँनिर अब सुरु हुँदैछ। डान्स के सिली, सिली सुरु हुँदैछ हे। के होला है हेत्तेरिका। बायुङ राईहरूको त ठुलो रहेछ है ग्रुप। आफ्नो टेन्ट टाँगेर बसेको रहेछ नि आफ्नो समाजको। ऊ यहाँको स्विन्डनको रहेछ। कहाँ छ नमिताजी? ए, नमिताजीहरूको यहाँ मेनका। ए, नाचिसकेको दुईजना। ह्याप्पी साकेला, ह्याप्पी साकेला। के हो दुईजना? आमामामा, हिरोनी भएर रे हौ। बाटो सानो भएर। लास्ट सकियो अब बायुङ राईको डान्स लास्ट हो यो यहाँनिर। काराङ कुरुङ भनेर त काराङ कुरुङ हुँदै एकै ठाउँमा डल्ला पर्दो रहेछ नि त। काराङ कुरुङ डान्स अरे यो चाहिँ लास्ट। ल, ऊ त्यसरी कति मजाले घुमेको क्या। ए, कति मजाले घुमेको नि।
घुम्दै घुम्दै सानो ऊ बनाउँदै।
आज यो सिली प्रस्तुत गर्नको लागि बायुङ राई समाज बेलायतको तर्फबाट कलाकार
मेरी स्टोनको टिमहरू आयो है। या यो राईहरूको अब पुजारी हो क्या।
हो, यो राईको डान्समा त यो ढोल भएन भने त मजै आउँदैन त। डमक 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 ढोल त चाहिन्छ नि।
Do you see that? Genuinely, what am I supposed to do?
जाउँ त यहाँ यो फान्बोबाट है ल आउँदैछ यहाँनिर गट्टङ टङ टङ लाएर। ल आमामामा, मेरो साथी पनि रहेछ त दिल्लु झ्याम्टा त्यहाँ। ल दिल्लु राई झ्याम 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 झ्याम्टा बजाउँदै दिल्लु राई। ल ठिक छ, अब यहाँको चाहिँ हेर्नुपर्छ है, धमाल हुन्छ डान्स। ल।
यहाँहरूलाई हामी चाहिँ आज पाँचवटा सिली प्रदर्शन गर्न गइरहेका छौँ। सर्वप्रथम पहिले उहाँहरूले हाम्रो जोडीले चाहिँ गर्दै हुनुहुन्छ।
यो चाहिँ पहिलो सिल्ली अरे है।
हामीले यो सिलीबारे कुनै
सिल्ली स्टार्ट भयो होला नि।
अब यो सिलीपछि चाहिँ हाम्रो दोस्रो नम्बरमा
है बजेहरू सबै रमाइलो गरेर टेन्ट टाँगेर टेन्टमा बसेका छन्, खानपिन गर्दै यहाँनिर खिच्ने। यहाँनिर हामी चाहिँ यहाँ निजाम दिदीहरूलाई खोज्दै हिँडेको, तर कुन दुलोमा छ तिनीहरू थाहा भएन। यहाँनिर चाहिँ शीतल रहेछ है दिदी, माइजी, यहाँनिर चाहिँ शीतल रहेछ क्या। यस्तो प्याक क्युमा छौँ खानेकुरा। उता चाहिँ मोमो किनिदिनु पर्ला, यसलाई चाहिँ मोमो खान्छ होला। यति गर्मी कि आज त बाफ्रे, मरिन नै आँट्यो हौ। नमिता दिदीले सेलरोटी आलु के के दिनुभयो, खाएर यहाँनिर बसेकै। मेकअपको पनि कुन दशा भइसक्यो यहाँनिर। कान्छा उसको भोइस मेसेज सुन्दैछ। ल ल दिदी, आफ्नो टेन्ट अगाडि ठक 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 डान्स हुँदैछ यहाँनिर चाहिँ। थरी थरीको सेलरोटी देखाएको मलाई। यहाँ फेरि अर्कै ठाउँको नाच्दैछ। भयो, मैले टु मच खाएँ कि एकदमै। नाच्नेलाई चाहिँ साह्रो रमाइलो भएको छ, हामी हेर्नेलाई चाहिँ गाह्रो भयो भनौँ न। आफ्नो सिली है, टक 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 टक। हत्तेरिका हो। ल नाच्नेहरू नाचेको छन्, यता पनि डान्स छ, उता पनि डान्स छ। रक्सी खाएर हिँडिसक्नुभयो होला। फोन सुनेन हो, बाजे खोजे। आइसक्रिमको क्यु हेर न यहाँ, यस्तो गरी गरी कसले आइसक्रिम खान्छ? ल हेर, आइसक्रिमको क्यु हेर्नु न यहाँ। यसो गरी गरी।
Go wait in there, trust.
कहाँ?
Should go wait in that queue, trust.
ए, अर्को आइसक्रिम भ्यान पनि रहेछ त, कहाँ छ त्यसको पनि? आ, त्यसको क्यु पनि कहाँ छ? लु भो, नखाऊँ होला। खानाहरू किन्ने ठाउँ पनि त्यहाँनिर टेक्ने ठाउँ छैन हजुर।
Go, do you think I should learn electric guitar?
हामी त एकछिन साकेला नाचिवरी नाचिवरी पनि हेरिवरी पनि घर आएर पनि यो नुहाइधुवाइ गरेर रिल्याक्स गरेर बस्यो। बाफ्रे, आजको घामले त साह्रै पोल्यो, साह्रै पोल्यो। अनि यो I प्याच लगाएको नि, यसो घामले पुरा डढ्यो भनेर I प्याच लगाएर रिल्याक्स गर्दैछु। ल आजको मेरो साकेलाको भिडियो चाहिँ त्यति लामो भएन, गर्मीले गर्दाखेरि खिच्नै सकेन घामले। जति छ त्यति छोटो मिठो मैले आज साकेलाको भिडियो लगाइदिएको छु। सायद हजुरहरूले मनपर्छ होला। मलाई माया गरेर हेरिदिनु हुने मेरो साथीभाइ युट्युबर फ्यामिलीहरूले चाहिँ हेरिदिनु होला, इन्जोय गरिदिनु होला भन्दै आजको लागि चाहिँ मेरो भिडियो चाहिँ यहीँ अन्त गर्दछु है त। ल बाई बाई।